मकै खाने भए कपनतिर आउनु है साथी, अर्ग्यानिक मकै। आहा, कस्तो मजाले फलाएर रहेछ है। हेलो साथीहरू, के छ, के गर्दै हो तपाईँहरू? च्यास लाएर हामी चाहिँ यता मकै बारीमा मकै दर्याम दर्याम गर्दैछौँ गाइज। ल हामी चाहिँ तरकारीहरू यता टिप्न आएको बारीमा। यता मकैहरू पनि अब पुरै घोका लागिसकेको रहेछ, खाने बेला भइसक्यो। मकै बारीमा मकै दर्याम दर्याम गर्दै मकै भाँच्न प्लस अब यता हामी बेलुकाको लागि सब्जी टिप्न लागि आएको गाइज। हामीले चाहिँ यहाँ बेलामै मकै रोपेको कारणले हाम्रो अब मेहनतको फल पाकिसकेको छ गाइज। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो अत्यन्तै मिलनसार, मेरो एकदमै मिल्ने मेरो जीवन सङ्गिनी हुनुहुन्छ। उहाँले चाहिँ यता मकै एउटा भाजिसकेको छ। ल अब फर्सी नफल्ने खालको हो, ए मन्टो खाने खालको फर्सी रहेछ गाइज। सो मन्टो चाहिँ मजाले खाने हो। म यहाँ मकै बारीको बिचमा छु। मकैहरू एउटै बोटमा दुई तिनवटा घोका फलेको अवस्था छ होइन गाइज। अब देख्न सक्नुहुन्छ यो बारीमा चाहिँ के के छ है, के के छ यहाँनिर, के के फलेको छ, के के रोपेको छ, त्यो चाहिँ मलाई नै पुरै थाहा छैन। यता फुलको बिरुवाहरू पनि देख्न सक्नुहुन्छ, सायद भटमासहरू पनि रोपेको होला। यता अब गोलभेडाहरू नि लागेको रहेछ। पानी पर्ला जस्तो छ गाइज होइन, पानी परे भने त्यस अब दिन चाहिँ एकदम शीतल हुन्छ। आज फेरि गेम छ, फेरि फुटसल गेम छ आज। लाउरे दाइ नै आउनुहुन्छ होला फुटसल गेममा। आज बबाल तरिकाले गोल हान्नुपर्छ गाइज, रमाइलो गर्नुपर्छ। आज फेरि नेपालको गेम पनि छ भन्ने सुनेको थियो। अब गेम हेर्ने हो कि गेम खेल्ने हो, तर म चाहिँ गेम खेल्न जान्छु। हाम्रो चाहिँ हप्तामा अब तिनचोटि छ गेम फुटसल, यहीँ घर अगाडि अल्फा फुटसलमा खेल्छौँ हामी। ल ऊ चाहिँ यहाँनिर अहिले के यो के टिप्दै हो? फर्सीको मन्टा टिप्दै।
चिला।
हात चिलाको अवस्था हो। गोलभेडा पनि टिप्दै हो। आहा, कस्तो मजाले फलाएर रहेछ है, अर्ग्यानिक। यता अब बारीमा ला भएको कारणले अब होइन मजाले छ्यास लाएर बेलुका अचार पिसेर खाने हो। ल यता फर्सीको मन्टा मकै चाहिँ भाजिसकेको छ। यता अब भटमासको बोट छ, भटमास चाहिँ अहिले फलेको छैन, चिचुलाहरू लागिरहेको अवस्था छ। ल कहाँ? ए अँ यता यो हुन्छ। ल एउटा गोलभेडा यस्तो रहेछ, यो पनि टिपियो होइन। ल यता भैँतिर पनि टिप्ने हो कान्छी? त्यस्तो पाकेको छैन, काँचै छ यार, पाक्छ है। ल अरू के टिप्ने हो त? हो झारहरू त कति धेरै छ अहिले, अलिअलि हल्का फुल्का झारहरू पनि टिप्न पनि बेला भएको जस्तो छ। तर हाम्रो यता बारीमा मकै चाहिँ पुरै बाक्लै रुखले ला भएको कारणले यता मकैहरू पनि धेरै नै फलिरहेछ। अब यो मकै खाने भए चाहिँ आउनु होला है साथीहरू, यता कपनतिर मकै खाने भए कपनतिर आउनु है साथी, अर्ग्यानिक मकै यहाँ चाहिँ अब थुप्रै फलेको छ। सो मकैको पातहरू चाहिँ एकदमै चिलचिलाउँछ है साथीहरू। मलाई चाहिँ एकदमै कस्तो यो घाँटीमा कस्तो चिलचिला जस्तो भइरहेछ कि, म त अब खै अब यो बारीबाट निस्केको जस्तो लागिरहेछ है। अब यता आमाले रोपेको हेर्नु त कस्तो मजाले यता सिमीहरू फलेको अवस्था छ। ए मकै यता सानो मकै, यसमा चाहिँ पुरै उयो लाग्दो रहेछ। ल यस्तो छ मकै त। ए मकै बारी दर्याम दर्याम मकै बारी हरियो काँक्रा कराम कराम। काँक्रा चाहिँ रोपेको छैन गाइज होइन, काँक्रा रोपेको चाहिँ बवाल हुन्थ्यो, काँक्रा चाहिँ रोपेन छ। अब मलाई लाग्छ अब अलिक पछितिर चाहिँ रोप्ने हो। अहिले अब यता स्पेस पनि छैन, मकैहरू अझ भाजिसकेपछि। ल ल मैले त्यहाँ गोलभेडा किल्चिसकेँ कि क्या, काम लाग्छ यार, किन खेर फाल्ने होइन। गोलभेडाहरू अब रातो रातो हल्का फुल्का रातो रातै छ भए त नि यो अचार खानु ठिक हुन्छ नि, अचार खानु ठिक हुन्छ गाइस। ल एक बाल्टिन भयो है हाम्रो यता सब्जी, एक बाल्टिन भयो यार। मकैको बोटले त चिलाउनु रहेछ नि त यार। ल ए यता सिस्नो रोपेको थियो, कस्तो मजाले है उम्रेछ। ल सिस्नो सारेको, सिस्नोको बोट त ऊ त्यहाँ छेउमा पनि छ, त्यहाँ चाहिँ अब धेरै नै छ, यहाँ चाहिँ अब थोरै रहेछ। अब यो बोटबाट नै अब सरेर अब धेरै नै हुन्छ होला। अब सिस्नोहरू सबै रोपेको छ, यता पिँडालुहरू पनि छ है। बारीमा चाहिँ अब लगभग प्रायः जस्तो सबै चिजहरू हामीले रोपेको। झारहरू पनि धेरै उम्रे रहेछ। यो झारहरू पनि आएको बेलामा यसलाई नि अब उखालेर सफा गरिराख्यो भने पछि बारीमा छिर्न आउँदाखेरि सजिलो हुन्छ। अब यसलाई चाहिँ म पुरै क्लियर गर्दैछु, यसरी अब क्लियर गर्दैछु म होइन साथीहरू। ट्याक्क लगाएर क्याप लगाएर सागहरू नि उम्रेको छ अलिअलि। अब साग त अलिअलि त के काम भयो र। ल हेर्नु त झारे कति धेरै। खै तिमीले के हो मन्टो अनि यो घिउसिमी होइन थुप्रै टिपेछौ त कान्छी?
रहेछ त।
ल भरेर त छाक त अनि धेरै नै हुने होला है। ल छाक चाहिँ मजाले पुग्ने भयो। कान्छीले त पुरै मजाले टिपे। अस्ति म होइन आएको थिएँ मकैबारीमा, मैले त्यति राम्रोसँग त्यति भेट्दै भेटिनँ, यसरी भेट्दा भेट्दै खोज्यो भने चाहिँ मजाले भेट्ने रहेछ। अब यता मकै चाहिँ दुई तिनवटा भाँचियो। आज यता के अरे नानीको लागि अब यो के अरे दुधसँग होइन, दुधसँग यो कलिलो मकै चाहिँ हालेर खाँदै भने चाहिँ एकदमै डाइट चाहिँ बबाल हुन्छ भनेको थियो। सो त्यही गर्नुला। तरकारी यसरी लिएर आयो। अब ठ्याक्क तरकारी होइन फर्सीको मन्टाहरू धारामा पखाल्ने होइन। ल खुट्टा सुट्टा भने आहा ल कस्तो हातहरू चिल्चिलायो। आहा ल फुलहरू मसँग छ, फुलहरू मनी प्लान्टहरू लगाएको छ, यता बिरुवाहरू रोपेको छ। यता गुर्जो लहरा हो। ल ठ्याक्क लाएर हाम्रो चाहिँ किचन यस्तो छ है साथीहरू। यता चाहिँ अब मसलाहरू गिलासहरू राखेको छ भने यता बाल्टीमा चाहिँ पिठोहरू चामलहरू छ। अरू सामानहरू चाहिँ यता छ, भाँडोहरू राख्ने ठाउँ चाहिँ यता भइहाल्यो। हाम्रो चाहिँ यस्तो तरिकाले अब डेकोरेसन छ। अहिले अलिकति स्पेस अलिकति सानो छ, हामी यसरी एडजस्ट गरेर बसेका छौँ। अब अघि हामीले बारीमा टिपेको फर्सीको मन्टाहरू चाहिँ अब अहिले यता बाल्टिनबाट यता कान्छीले झिक्दै केलाउँदैछ। तरकारी फर्सीको मन्टा चाहिँ मलाई एकदमै मनपर्छ। तपाईँहरूलाई चाहिँ कस्तो के लाग्छ है, यसो अब आफ्नो प्रतिक्रिया दिनु होला। मकै अलिकति खाने बेला भएको छ कि है, कलिलो छ है। ठ्याक्कै त्यो नानीलाई त्यो दुधसँग चाहिँ सही हुन्छ होला